अन्नको भण्डार भनेर चिनिने मधेश प्रदेशमा अहिले सुखा परेको छन्। ३ महिनाको लागि विपत संकटग्रस्त क्षेत्र घोषणा गर्ने प्रदीप यादवको भनाइरहेका छन्। यहाँ अन्नको भण्डार भनेर चिनिने मधेश प्रदेशमा २ महिनादेखि बारिस नभएको खण्डमा किसानहरूको धानको रोपाई हुन सकेका छैनन्। साथमा धेरै समस्या आएका छन्। घर घरको चापाकल सुकेका छन्। मानिसलाई पानी पिउन समेत जोखिममा जीवन बितिरहेका छन्। मधेसी जनताहरूको लागि धेरै दुःखद खबर रहेको छन्। पानी पिउनदेखि लिएर मानिस र किसानहरूको धानको रोपाई पनि भएका छैनन्। जबकि मधेसमा त साउनतिर धेरै बारिस हुने गर्थ्यो, तर भएन। भादोमा पनि वर्षा भएन। त्यसै कारणले गर्दा मधेसमा पनि सुखा पर्ने आवश्यकता आइसकेका छन्। प्रत्येक वार्डमा चापाकलदेखि लिएर डिबोरिङ पनि हलाइने व्यवस्था गरिरहेका छन् नेपाल सरकारले। १-२ महिनामा बारिस नभएपछि मधेसमा पनि जनजीवन धेरै जोखिमपूर्ण हुनेछन्। मधेसमा पानी नपर्दाखेरि चापाकलमा पनि पानी आउन सक्दैनन् र साथै बोरिङमा पनि पानी आइरहेका छैनन्। किसानहरूको जनजीवन धेरै जोखिमपूर्ण हुनेछन् र आउँदो दिनमा पनि धान बाली नहुँदाखेरि मानिसहरूलाई जीवन बिताउन कठिन हुनेछन् भनी भनाइरहेका छन्। मधेसी जनताहरूको धेरै दुःखद जीवन हुनेछन्। आजको लागि यति नै। जय नेपाल।